ए गाइज, वाट्सअप, स्वागत छ तपाईँलाई हाम्रो नयाँ ब्लगमा। आज साथीहरू हामी एउटा पिकनिकमा आएका छौँ। साथीहरू, हामी चाहिँ छौँ हाम्रो एकदमै प्यारो दाई प्रमेश भुषालाई। स्वागत छ दाई तपाईँलाई।
धन्यवाद भाइ।
तपाईँलाई कस्तो लाग्दैछ दाई आजको पिकनिक?
ग्रेट ग्रेट। अब हाम्रो कम्युनिटीले हरेक वर्ष यो बार्बिक्यू समर पिकनिक गर्ने गरेको छ र we enjoy a lot.
So तपाईँ क्यानाडा आउनुभएको चाहिँ कति भयो?
अब म 2017को नोभेम्बरमा आएको, अब अलमोस्ट 7 इयर्स पुग्न थाल्यो।
ओके, 7 इयर्स भयो। सो 7 इयरको एक्सपिरियन्समा चाहिँ तपाईँलाई नेपाल भर्सेस क्यानाडा चुज गर्नुपर्दाखेरि तपाईँ के भन्नुहुन्छ?
अनि डेफिनेटली अब नेपाल भने अब जन्मभूमि हो, अब क्यानाडा भनेको कर्मभूमि हो। अब
माया लाग्छ बट
अपर्च्युनिटीको कारणले, एउटा सोसल सेक्युरिटीको कारणले आइयो, तर स्टिल नेपालमै गएर के गर्ने इच्छा छ, तर अब इन्भाइरोमेन्टले दियो भने चाहिँ डेफिनेटली हामी जान्छौँ।
साथीहरू, हामीसँग एउटा अर्को दाई हुनुहुन्छ। स्वागत छ तपाईँलाई। तपाईँको शुभ नाम?
मेरो सल्यान भट्टराई।
सल्यान भट्टराई। तपाईँ क्यानाडा आउनुभएको कति भयो?
म 2017मा आएको।
सेम 6 वर्ष भइसक्यो।
मिनिमम।
मिनिमम भयो। सो कस्तो भयो तपाईँको 6 वर्षको बसाइ?
वन्डरफुल छ अहिलेसम्म। अहिलेसम्म मलाई नो रिग्रेट।
No regret.
म एकदमै राम्रो तरिकाले सस्टेन भइरहेछ, एकदमै भेरी ह्याप्पी।
तपाईँको पिआर भइसक्यो?
मेरो पिआर
भइसक्यो, ओके।
म पहिला युरोपमा थिएँ, युरोपबाट यहाँ आएको 2017मा आएको।
मान्छेहरू हुन्छन्, कमेन्ट गर्छन्, विदेशमा गएपछि चाहिँ मान्छे देशद्रोही भयो भन्ने टाइपको, देशलाई माया नभएको जस्तो।
होइन होइन, त्यस्तो मैले देखाएको छैन। अब भित्र चाहिँ अलिकति क्वेसन्सहरू छन्। अब पोलिटिकली नेपालमा भइरहेको सिनारीहरू, जस्तै अब पछिल्लो 35 वर्षमा 27-28वटा प्रधानमन्त्री हुनु, यी सब कुराले स्टेबल गभर्मेन्ट नहुनु, अनि देश कुन स्थितिमा छ। अब एकजना हाम्रो व्यङ्ग्यकार हाम्रो एउटा कार्यक्रममा चाहिँ एउटा भाइले भन्नुभएको थियो, जुन देशको लोकल एयरपोर्ट चाहिँ बिजी हुन्छ त्यो देशले विकास गर्छ, जुन देशको इन्टरनेसनल एयरपोर्ट चाहिँ बिजी हुन्छ त्यो देशले विकास गर्दैन भनेको अर्थ सबै युवाहरू पलायन भइरहेको अवस्थाले गर्दा त्यो मनमा चित्त दुखाइ चाहिँ छ।
मेन रिजन चाहिँ देशको अवस्था होइन, हामीले भन्दा पनि।
देशको अवस्था डेफिनेटली।
स्वागत छ दाई तपाईँलाई हाम्रो नयाँ भिडियोमा।
युट्युबमा ब्लग हाल्ने राम्रो मिठो बोल्छ है।
आजको भिडियोमा तपाईँको एउटा विचार सोध्न चाहन्छु, तयार हुनुहुन्छ?
अब तपाईँले कस्तो खालको विचार सोध्न चाहनुभएको भाइ? तपाईँ हेर्दा चिटिक्क झिल्के भाइ हुँदो रहेछ है।
Thank you दाई।
अब हामी यो एएनक्यूले आयोजना गरेको चाहिँ पिकनिकमा छौँ यहाँ।
यस।
बडा रमाइलोसँग मिठो मिठो खानेकुराहरू खाएर मनाइरहेछौँ, सबै साथीभाइहरूसँग गफ गरिरहेछौँ।
ओके, सो क्वेसन is तपाईँलाई क्यानाडा अहिले कस्तो लाग्दैछ? कति भयो तपाईँ क्यानाडा आउनुभएको पहिला?
म आएको त लगभग 3 दशक भइसक्यो क्यानाडा आएको।
3 दशक, 30 वर्ष।
ती भइसक्यो। त्यसो भए क्यानाडा राम्रो नभए त फर्केर गइहाल्थ्यौँ।
एक्ज्याक्टली।
राम्रै हुनाले बसिरहेछौँ। असाध्यै मनपर्छ मलाई त।
असाध्यै मनपर्छ।
पोलिटिकल सिस्टम राम्रो भयो भने देश राम्रो हुन्छ। अब साँच्चै भन्नुपर्दाखेरि चाहिँ बालेन प्रवृत्तिका व्यक्तिहरू आएर यदि अगाडि देशलाई बढाउँछ भने that is better.
Canada त फ्यान्टास्टिक छ नि, एकदम राम्रो छ। हामी यहाँ आएको त, म आएको त 27 वर्ष भयो।
27 वर्ष?
27 वर्ष भयो ल भनिदिन्छु ल यसो।
27 वर्ष, म अब 10 वर्ष पछि हुन्थेँ कि।
यहाँ ल, म आएको यहाँ क्यानाडा आएको 27 वर्ष भयो। पहिला भन्दा क्यानाडाको सिचुएसन अलिकति गाह्रो भएको कि जस्तो लाग्छ मलाई।
गाह्रो छ। Job market.
Life Style, जब मार्केट एकदमै एक्सपेन्सिभ भएछ। हाउसिङ होइन, एकदम अरू चाहिँ सबै एक्सपेन्सिभ हुँदैछ। तर डिपेन्ड के के छ हजुरहरूको स्किल अनुसारको जब त पाइन्छ, तर कोठा पाउन, घर एक्सपेन्सिभ। हामी आउँदाखेरि $15मा एक बाग तरकारी किनेर एक हप्तालाई पुग्थ्यो। अहिले चाहिँ $100 लिएर जाँदा नि एक झोला तरकारी आउन गाह्रो छ।
पाउँदैन, यस, एकदम गाह्रो।
अहिले हामी आउँदा कोठा चाहिँ 300मा पाइन्थ्यो, फोर एन्ड हाफ। अहिले चाहिँ एबाउट 2000, 2500 पर्छ।
Oh my God. Full inflation.
Life style एकदम महँगो हुँदै गएको छ।
एकदम गाह्रो छ।
स्टिल लाइफ सेक्योर छ, हेल्थ केयर राम्रो छ, हावापानी राम्रो छ, पानी राम्रो छ एकदम।
स्वागत छ तपाईँलाई। तपाईँको शुभ नाम?
Thank you. Sandeep Shrestha.
Sandeep. उहाँको चाहिँ साथीहरू नेपाली थर्ड ल्याङ्ग्वेज हो होइन। कस्तो छ तपाईँको यहाँको एक्सपिरियन्स भन्नुहोस्।
यहाँ क्यानाडाको एक्सपिरियन्स मलाई I like it very much. मलाई धेरै राम्रो लागेको छ अहिलेसम्म। School system, health care system, everything from start to finish मलाई अहिलेसम्म धेरै राम्रो लागेको छ।
Yes. कम्पेयर टु नेपाल होइन, अब धेरै बेटर नै छ सबै कुरामा।
नेपालभन्दा, मैले चिनेको नेपालभन्दा बेटर छ। तर
तपाईँ नेपाल क्यानाडा आउनुभएको कति टाइम भयो? 10 वर्ष कति?
It's been like
More than like 15 years.
More than 15 years.
Yeah, 15 years भयो।
नेपालको याद आउँछ तपाईँलाई?
धेरै आउँछ नेपाल।
धेरै आउँछ।
धेरै सम्झिन्छु।
हजुरको म आउँछु अहिले। अनि It's my bro.
This is my bro.
स्वागत छ दाइ तपाईँलाई।
Thank you.
तपाईँलाई कस्तो लागेको छ क्यानाडा, भन्नुहोस्?
म क्यानाडा आएको त लगभग 14 वर्ष भयो।
14 वर्ष भयो।
14-15 वर्षै भयो। नेपाल भने नेपाल हो।
प्लस पोइन्ट, क्यानाडाको प्लस पोइन्ट।
प्लस पोइन्ट भनेको क्यानाडामा तिमीले जे गर्न पनि फ्रिडम छ।
ओके।
होइन, फर इक्जाम्पल अब तिमीलाई अब आज यहाँ बसिरहेको छौ, भोलि गएर म आइफोन किन्छु भन्यो भने भोलि नै गएर आइफोन किन्न पाउँछौ। Yeah, I know that there is a credit, but then still like there are no restrictions.
Restriction, yeah.
होइन, अनि इन्भाइरोमेन्ट, पल्युसन, इकोनोमी।
साथीहरू, आज हामीसँग एउटा ब्रदर भेट्नु भएको छ। स्वागत छ तपाईँलाई। तपाईँको शुभ नाम?
ऋषभ।
ऋषभ। तपाईँ के गर्नुहुन्छ अहिले?
म अहिले अब भर्खर स्टडी सकेर वर्क पर्मिटमा आएँ।
ओके, सो तपाईँले उता टोरन्टोमा पढ्नुभयो अनि यता आउनुभयो?
टोरन्टोमा पढेर भर्खर मन्ट्रियल जुलाईबाट आएको म।
तपाईँलाई स्टुडेन्ट फेजमा कस्तो भयो तपाईँको अनुभव?
स्टुडेन्ट फेजमा मेरो अब
बेसिकली गाह्रो हुन्छ भन्ने नलेज छ नि त, लाइक अब
गाह्रो, अनि मेरो कलेज चाहिँ लाइक 5 डेज 8 टु 5सम्म चाहिँ अल डे नै थियो। तर म्यानेज गर्न अलि अब राति काम बिहान कलेज, राति काम बिहान कलेज।
राति काम चाहिँ गर्नुभयो। काम पाउन सजिलो थियो अथवा के थियो?
म आउँदाखेरि अब ठिक्क त्यस्तो धेरै उ भएको थिएन, अहिलेको जस्तो सिनारियो थियो।
अहिले चाहिँ एकदम गाह्रो।
अहिले एकदम अलिक गाह्रो छ। त्यो बेला त पाएको थियो, ठिकै ठिकै पाएको थियो, 30-35 घन्टा।
30-35 घन्टा।